Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रदेश नम्बर 4 को गोर्खा स्थित धार्चे गाउँपालिका 3 खार्ला बेसीमा खाल्टोमा पुरेर लुकाइरहेको अवस्थामा 16 किलो सुन बरामद भएको छ। सुन ल्याउने धनकमल गुरुङलाई भने काठमाडौँबाट बुधबार राति पक्राउ गरेर गोर्खा लगिँदैछ। पक्राउ परेका गुरुङले दिएको सूचनाको आधारमा प्रदेश 4 प्रहरीले उक्त सुन बरामद गर्न सफल भएको हो। प्रदेश 4 का डीआईजीपी विनोद शर्मा घिमिरेले यसबारे जानकारी दिँदै सुन 16 पिस बरामद भएको पुष्टि गरेका छन्। उनले दिएको जानकारी अनुसार धनकमल गुरुङले उक्त ठाउँमा खाल्टोमा सुन पुरेपछि आफ्नो पैसा लुटिएको भन्दै गाउँपालिकाका अधिकारीको सम्पर्कमा पुगेका थिए। डीआईजीपी घिमिरेले भने उनी पैसा लुटिएको जानकारीसहित गाउँपालिका अध्यक्षको सम्पर्कमा गएका रहेछन्। त्यसपछि गाउँपालिका अध्यक्षले यसबारे प्रहरीमा निवेदन दिनुपर्ने र उनीहरूले नै अनुसन्धान गर्ने बताएपछि उनी सम्पर्कविहीन बनेका थिए। उनी सम्पर्कविहीन बनेपछि प्रदेश 4 प्रहरीले 3-4 टोली खटाएर अनुसन्धान थालेको थियो। प्रहरीको अनुसन्धान सुरु भएपछि उनी भने काठमाडौँ पुगिसकेका थिए। तर धनकमलका छोराले जिल्ला प्रहरीमा बुबाबारे बुझ्न निवेदन दिएको प्रहरीले जानकारी दिएको छ। सोही क्रममा उनी बुधबार राति पक्राउ परेका हुन्। उनले नै प्रहरीलाई लुकाएको सुनको बारेमा बताएपछि प्रहरीले घटनास्थलमा पुगी सुन बरामद गरेको हो। सुन 16 पिस भएको प्रहरीले पुष्टि गरेको छ। सोही आधारमा सुन 16 किलो नै हुन सक्ने डीआईजीपी घिमिरेले बताए। यसबारे थप अनुसन्धान भइरहेको उनले बताए। उनको भनाइ छ। अहिले धनकमललाई गोर्खा लगिँदैछ भने प्रहरीले बरामद सुन आफ्नो नियन्त्रणमा लिइसकेको छ। उक्त सुन गोर्खाको उत्तरी सीमा धार्चे गाउँपालिकाको माछा खोलातर्फ आउँदै गरेको प्रहरी स्रोतको भनाइरहेको छ।